यो भिडियोको माध्यमबाट समस्त नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई पनि विदेश जाने तयारी अवस्थामा हुनुहुन्छ भने, तपाई पनि विदेशमा गएर काम गर्नु चाहनुहुन्छ, दुई चार पैसा राम्रो कमाउनु चाहनुहुन्छ, विदेश जानुस्, काम गर्नुस्, दुई चार पैसा राम्रो कमाउनुस्, तर भिजिट भिसाको माध्यमबाट तपाई काम गर्नुको लागि कुनै पनि देशमा नजानुहोला, अन्यथा भविष्यमा तपाईलाई पस्ताउनु पर्ला। अहिले यही भइरहेछ। भिजिट भिसाको माध्यमबाट नेपालीहरू ठगिने गरिरहेछन्, लुटिराखेका छन्, एउटा मानव तस्करीको धन्दा भइसकेका छन् भिजिट भिसा। हुनसक्छ तपाईको आफन्तले, तपाईका निकटका कुनै साथीले तपाईलाई उक्साउनु भयो कि भिजिट भिसाको माध्यमबाट विदेश जानुस्, पैसा पनि कम लाग्छ र विदेशमा काम पनि गर्नु पाइयो र दुई चार पैसा राम्रो पनि कमाउनुहुन्छ। भिजिट भिसाको माध्यमबाट चाहे पैसा जतिसुकै कम लागे पनि कुनै पनि देशमा काम गर्नुको लागि, पैसा कमाउनुको लागि नजानुहोला साथीहरू। भिजिट भिसा नामले नै प्रत्यक्ष प्रमाणित भइरहेछन् कि तपाई कुनै पनि देशमा भिजिटको लागि जाइराख्नु भएको छ। भिजिट मिन्स भ्रमण, यात्रा, भिजिट मिन्स घुमघाम, आफन्तसित भेटघाट। त भिजिट भिसामा एउटा निश्चित समय सीमा हुन्छ कि यति समयको लागि म फलाना देशमा गइरहेको छु र यति समयपछि म फर्किन्छु। तर कतिपय मानिसहरू भिजिट भिसामा विदेश जानुहुन्छ र पछि फर्किनुहुन्न, त्यही लुकेर बस्नुहुन्छ, लुकेर काम गर्नुहुन्छ। परिणामस्वरूप यदि त्यो देशको प्रशासनले, प्रहरीले तपाईलाई समात्दियो भने, तपाई भिजिट भिसामा त्यो देशमा जानुभएको थियो तर तपाई त्यो देशमा गएर काम गरिराख्नु भएको छ भने, जागिर गरिराख्नु भएको छ भने त प्रहरीले जेल हालिदिन्छ। तपाईलाई विश्वास होस् या नहोस्, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलहरूमा छन् अहिले पनि, जुन कानुन विपरीत विदेशमा बसोबास गर्नुभएको थियो, त्यहाँ काम गर्नुभएको थियो, लुकेर काम गर्नुभएको थियो र पछि जब प्रहरीले समात्यो त जेलमा हुनुहुन्छ। साथीहरू, भिजिट भिसा तपाई कुनै पनि देशमा भिजिट गर्ने गइराख्नु भएको छ, अर्थात् घुम्नको लागि गइराख्नु भएको छ, कसैसित भेटघाट गर्ने गइराख्नु भएको छ, त जब तपाई भिजिट भिसा लिनुहुन्छ, कुनै पनि देशमा घुम्नुको लागि अनुमति लिनुहुन्छ भने त तपाई घुमेरै आउनुहोस् न, दुई चार दिनको लागि, हप्ता 10 दिनको लागि, महिना 2 महिनाको लागि तपाई घुमेरै आउनुहोस्। कुनै पनि देशका सरकारले, प्रशासनले, प्रहरीले तपाईलाई केही पनि गर्नेवाला छैन। तर तपाई भिजिट भिसाको नाममा त्यहाँ बसेर लुकेर काम गर्नुहुन्छ भने त प्रहरीले समातेपछि जेल त हाल्छ नि हाल्छ। र अर्को कुरा, तपाई भिजिट भिसाबाट विदेश जानुभयो र विदेशमा तपाई काम गरिराख्नु भएको छ। अकस्मात काम गर्दा गर्दा 4-5 वर्ष पश्चात या 2-4 वर्ष पछि काम गर्दा गर्दा तपाईलाई तल माथि केही भइदियो भने अब त्यसको जिम्मा कसले लिने हो? के मेन पावरले लिन्छ, जुन मेन पावरले पठाउनु भएको थियो, या जसले पनि तपाईको आफन्तले पठाउनु भएको थियो भिजिट भिसाको नाममा विदेशमा, तपाईलाई तल माथि केही भइदियो भने त्यसको जिम्मा कसले लिन्छ? कसैले पनि लिँदैन, नेपाल सरकारले पनि लिँदैन। पठाउने त नेपाल सरकार नै हो, छाप मार्ने नेपाल सरकारले नै हो, तर भिजिट भिसामा प्रष्ट लेखेकै हुन्छ कि एउटा निश्चित अवधिसम्मको लागि मात्रै तपाईँ विदेश भ्रमणको लागि गइराख्नु भएको छ र निश्चित अवधि पुरा भएपछि तपाईँ विदेश भ्रमण गरी फेरि नेपाल फर्किनुहुन्छ, त्यो एग्रिमेन्ट लेखेका हुन्छ। र तपाईँ एग्रिमेन्ट विपरीत विदेशमै बसेर काम गर्नुहुन्छ भने त्यसको जिम्मा नेपाल सरकारले पनि लिँदैन। तर साथीहरू, यदि तपाईँ वर्किङ भिसाको माध्यमबाट कुनै पनि देशमा कामको लागि जानुहुन्छ भने त त्यो कन्डिसनमा नेपाल सरकारले सम्पूर्ण जिम्मा लिनेछ। वर्किङ भिसाको माध्यमबाट तपाईँ विदेशमा बसोबास गर्नुहुन्छ, विदेशमै काम गर्नुहुन्छ भने र विदेशमा तल माथि केही भइदियो भने त तपाईँको परिवारले नेपाल सरकारबाट 10 लाखदेखि 15 लाख रुपियाँसम्म पाउनेछ। एउटा राहतको रूपमा 10 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्म तपाईँको परिवारले प्राप्त गर्नेछ। किन? किनकि तपाईँ वर्किङ भिसामा वर्क गर्नुको लागि जानुभएको थियो, काम गर्नुको लागि जानुभएको थियो। तर भिजिट भिसामा तपाईँ विदेश घुम्नको लागि जानुहुन्छ, तर विदेश नघुमी तपाईँ विदेशमा काम गर्नुहुन्छ भने र भोलि भविष्यमा तपाईलाई तल माथि केही भइदियो भने तपाईको परिवारले नेपाल सरकारबाट 1 रुपियाँ पनि पाउने छैन। त्यसकारण साथीहरू, भिजिट भिसाको माध्यमबाट विदेश जानुस्, मौज मस्ती गर्नुस्, घुमघाम गर्नुस्, आफन्तसित भेटघाट गर्नुस्, केही दिन बस्नुस्, रमाइलो गर्नुस्, महिना 2 महिना 4 महिना 5 महिना बस्नुस्, 6 महिनासम्म भिजिट भिसा अन्तर्गत बस्ने पाइन्छ विदेशमा 6 महिनासम्म। र त्यसपश्चात एउटा निश्चित अवधि पुरा हुनु अगावै तपाईँ आफ्नो देश फर्किनुहोस्। तर भिजिट भिसाको माध्यमबाट तपाईँ कुनै पनि देशमा लुकेर काम नगर्नुहोला, अन्यथा तपाईलाई पनि अप्ठ्यारो हुन्छ र तपाईको परिवार जुन नेपालमा छ उहाँलाई पनि अप्ठ्यारो हुनेछ। त त्यसकारण आज यो भिडियोको माध्यमबाट समस्त नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई म अन्तिममा फेरि भन्न चाहन्छु कि लोभले लाभ हुन्छ र लाभले विलाप हुन्छ। भिजिट भिसाको माध्यमबाट दुई चार पैसा कमाउने कहिले पनि नसोच्नुहोला। यदि कमाउने छ भने वर्किङ भिसामा जानुहोस् र बल्ल त्यहाँ एकदम शिर ठाडो गरेर काम गर्नुहोस्, लुक्नै परेन, किनकि तपाईँ वर्किङ भिसामा जानुभएको छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।